बदमासी गरेको हो। वास्तवमा भन्ने हो भने यो अहिले जो देशभरिमा बाढ आएको छ, पहिरो भएको छ, कमसेकम 65 जना मान्छे मऱ्यो भनेर आएको छ। त्यो बेलामा चाहिँ सम्पूर्ण हाम्रो चाहिँ संसद एकबद्ध भएर हामी सहयोग गरौँ, छलफल गरौँ, यसमा चाहिँ छलफल गरेर व्यापक छलफल गरेर एउटा चाहिँ हामीले पनि सम्पूर्ण सांसद संसदले पनि एउटा चाहिँ बाढ पीडितहरूको पक्षमा चाहिँ हामी छौँ भनेर देखाउनु पऱ्यो भनेर हामी चाहिँ एउटा प्रस्ताव राख्दाखेरि उनीहरूले अचानक चाहिँ स्थगित गरिदियो। मैले खोजेको के भने यत्रो चाहिँ सिरियस कुरा, मानवीय कुराका लागि पनि छलफल गर्नु नदिएपछि त यो अचम्मको कुरा भयो यो। त्यस कारण चाहिँ यो अब सभामुखले सुरुमा हुन्छ भनेको पछि कस्तो डराएर उनले चाहिँ के भएर गर्न सकेन। त्यस कारण चाहिँ यो हामी यसको चाहिँ अत्यन्त घोर भर्त्सना गर्छौँ। यस्तो गर्ने नहुने कुरा हो यो। यो राष्ट्रको लागि यत्रो ठुलो चाहिँ क्षति भएको छ, त्यो बेलामा छलफल गर्न नदिने दुनियाँमा कहीँ नहुने कुरा हो। संसारभरि यस्तो बेला जनसंसदले बढी छलफल गरेर आउँछ। हाम्रो पार्टीले पनि सात दिन स्थगित गरेको छ, भनेको त्यसमा जाने बाढमा जाने भनेको छौँ। होल चाहिँ अब त्यो छलफल गरेर चाहिँ नि सम्पूर्ण संसदको चाहिँ एकबद्धता भएर चाहिँ नि बाढ पीडितका पक्षमा आफ्नो चाहिँ होस् भनेको त्यही पनि बदमासी गर्नु मान्दैन के गर्नु यस्तो।
किन स्थगित गरियो?
त्यही त के किन किन हुन्छ भनेको उहाँले उहाँ डरायो तर्सायो होला कसैले, त्यही हो।
उहाँहरूले किन?
स्थगित गरेर आएर के गर्नुहोस्।